खुसी लाग्छ। जहिले जहिले जसिता भेट्यो तहिले तहिले म फुरुङ्ग पर्छु। शम्भुजित दालाई पनि खुसी लाग्छ। हो नि, हो नि, दाइले भन्नुहुन्थ्यो, मलाई थाहा छ केही भएर। दाइलाई पनि त्यति नै। फिल्म गर्नुभन्दा अगाडि नै जसिताको तारिफ गर्नुहुन्थ्यो उज्जवल दाइ। अब सबैभन्दा बढी खुसी त गोविन्द साईजी। बर्थडे। अब यो जोडीलाई सुन्दर बनाउने काम उज्जवल दाइले गर्नुभएको हो। उज्जवल दाइ अगाडि आउँ। अनि उज्जवल दाइलाई यो फिल्म गर्नुपर्छ भनेर लगानी गर्ने मान्छे र कन्सेप्ट ल्याउने मान्छे भनेको गोविन्द साई। सर्वाधिक रुचाइएको नायक कलाकार मान्छे पनि त्यति नै my dear, हँसिलो मान्छे, उज्यालो मान्छे। जसिताजी सन्चै हुनुहुन्छ? ठिक छ। लभ स्टेसनको कुरा, अब माया प्रेमका कुरा आउनुपर्छ र फिल्मको ट्रेलर हेर्दै गजब लागिसकेको छ। अबका लागि गजब काम गर्ने को कुरा बुझौँ प्रदीप खड्का।
Thank you. नमस्कार सबैजनालाई। उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हतार हतार भयो, त्यो पनि आइदिनु भयो, त्यसलाई धेरै धेरै thank you. हाम्रो प्रोडक्सन टिमको सबैजनालाई फाइनली फिल्म रेडी गर्नुभएकोमा तपाईँको एफर्टको लागि पनि धेरै धेरै धन्यवाद। सबैजना टिमलाई, प्रेस सबैजना, सुमित दाई, thank you so much. अलिकति अब यो फिल्म स्टार्ट कसरी भयो भन्ने कुरा अलिकति म सेयर गर्न चाहन्छु। अघि डाइरेक्टर साहबसँग डराउनेवाला कुरा भेट्नु अगाडिको म मेरो एक्सपिरियन्स सेयर गर्छु। पहिला सुरु हामी अब फिल्म बनाउने भनेर त सोच्यौँ, अब डाइरेक्टर को लिने भनेर सोच्यौँ, दिमागमा आइरहेको थियो। अनि त्यसपछि एक दुई ठाउँमा सल्लाह गर्दाखेरि एलिससँग भेट हुँदाखेरि अनि कता कताबाट हामी अब मनोज सरहरूले गर्दा उज्जवल सरसँग काम गर्ने भनेर त भइसकेको थियो, तर भेट भएको थिएन। अनि एलिसले वडा नम्बर 6 गरेको थाहा थियो। अनि एलिस के हुन्छ त डाइरेक्टर सरसँग काम गर्दा भन्दाखेरि ओहो डेन्जर हुनुहुन्छ एलिस, काम त राम्रो हुन्छ, तर अब मैले यहाँ वडा नम्बर 6 मा गाली खाएर कति गाली खाएर यहाँ बल्ल बल्ल पार लाग्छु, फेरि तिमीले नि भन्ने खालको कुरा भयो। त्यस पछाडिबाट अर्को एकजना, एक दुईजनासँग जोसँग पनि सल्लाह लिँदाखेरि चाहिँ पहिले ओहो एकदम डेन्जर है, एकदम डेन्जर भनेर पढायो। त्यसपछि फाइनल्ली एकचोटि भेटेरै कतिको डेन्जर भेटेरै एकचोटि अब सल्लाह गरौँ त, अल्टिमेटली अब फिल्म राम्रो हुन्छ भने अलिअलि गाली खाए पनि के हो र भनेर। अनि त्यसपछि चाहिँ पहिला पहिला एक दुईवटा चिज हो, डाइरेक्टर चाहिँ राम्रै चाहिन्छ भन्ने पनि भइसकेको थियो। अनि त्यसपछि अनि त्यो भएर फाइनल्ली अनि त्यो चिजले गर्दाखेरि ल भेटाउन त एकचोटि भनेर भेट भयो। अनि भेट हुँदाखेरि आजसम्म एक दिन पनि मैले चाहिँ गाली खाएको छुइनँ होइन, हाम्रो कुरा चाहिँ मिलिरहेको छ, अरू धेरैजनाले गाली खानु भए पनि त्यही हो। त्यसरी हामी उज्जवल सरसँग काम गर्ने सौभाग्य मिल्यो। बाँकी रेस्ट अफ the team हाम्रो समुजित सर लगायत रमेश सरहरू सबैजनालाई चाहिँ उज्जवल सरले नै हाम्रो टिममा एसोसिएट गराइदिनु भयो, यसको लागि thank you so much. सबैजना हजुरसँग काम गर्ने मौका मिल्यो। त्यही हो, अब फर्दर चिज अरूहरू हजुरको क्वेसन अनुसार आन्सर गरौँ। Thank you so much.
अब अहिले जोडीका लागि प्रदीप र जसिताको जोडी बनेरै आएको क्या माथिबाट, जुन स्क्रिनमा पनि देखिन्छ त्यो केमिस्ट्री आउँछ। मैले पनि यसो जसितासँग आँखा जुदाउन खोजेँ, पारा आएन। अबका लागि जसितालाई आफ्ना कुराहरू राख्नका लागि आग्रह गर्छु।
First of all, सबैजना नमस्ते। I'm really nervous actually. Okay. First of all, हजुर सबै आइदिनु भएकोमा धेरै धेरै thank you. I hope you all are doing great. Experience को कुरा गर्नु मन छ मलाई एक्चुली, छोटो गर्छु म चाहिँ त्यो चाहिँ होइन। Love Station, it's been an amazing journey for me. I think अरूभन्दा पनि I got to work with Ujjwal sir, which is, I think it's the best thing for me as an artist, किनभने I got to learn so much from him. And उहाँ जहिले पनि, अब मैले पनि सुनेको अभियसली होइन, स्ट्रिक्ट हुनुहुन्छ भनेर, अब म एकदमै नर्भस हुन्छु, एकदमै म एकदमै छिटो नर्भस हुने मान्छे हो, त्यही भएर I was really nervous, but then सेटमा हुने बेला पनि डराइरहेको थिएँ म, but then he is always being very calm and encouraging towards me, so I'm very thankful. Honestly, you are my guru. जति तपाईँले मलाई टाइम दिएर सिकाउनु भएको छ, I will always be grateful. And obviously Kafiya Films, मेरो फर्स्ट मुभी पनि काफिया फिल्म्सबाट नै थियो, बिलिबिली, एन्ड सेकेन्ड पनि लभ स्टेसन पनि काफिया फिल्म्सबाट नै हो। सो it feels like एउटा हुन्छ नि होम जस्तो भइसकेको छ। So I'm thankful to Govinda sir. I got to work with so many amazing senior artists actually. Thank you so much भन्न चाहन्छु। एक्चुली हाम्रो चिफ
चाहिँ मलाई नै सोध्न मन लाग्यो सबभन्दा पहिला सुरुवात। पहिलो फिल्म पनि काफिया जोडियो, पहिलो फिल्म पनि प्रदीपसँग जोडियो, अब दोस्रो पनि यही नाम जोडेर आइयो, तेस्रो फेरि काम गरौँ भन्ने छ या अर्कोसँग काम गरौँ भन्ने छ? यदि हिरो हो भने कोसँग काम गरौँ भन्ने छ?
Oh God, अब त्यो त कहाँ मेरो हातमा हुँदैन होइन, obviously it's The director and the producer उहाँले।
रहर चाहिँ को हिरोसँग खेलौँ भन्ने छ अब?
रहर धेरै छ, मेरो जहिले पनि लिस्ट जान्छ, त्यो भएर धेरै छ। I would love to work with Saugat Malla sir, Bipin Garki sir, Anmol KC, Dhiraj Magar छ, आशिमान देशराज जोशी छ, अब धेरै छ, अब सबै छ।
लिस्ट लामै छ।
लिस्ट लामो छ, किनभने they are all amazing individually, सबैजना एकदम मेहनत गरेर एकदम राम्रो गर्नुभएको छ होइन, त्यो भएर I would love to work with everyone.
यसअघिको फिल्म पनि व्यावसायिक रूपमा खासै सफल हुन सकेन होइन। यसमा चाहिँ अब हिजोदेखि नै ट्रेलर नआउँदादेखि नै हिजोदेखि नै क्युमा राखेर चाहिँ प्रतीक्षा गरिरहनु भएको थियो, प्रकृति कस्तो आउँछ भनेर त्यो खालको राख्नु भएको थियो, जिज्ञासा राख्नु भएको थियो। कतिको छ अब यो फिल्मबाट चाहिँ आशा कतिको राख्नु भएको छ अथवा कस्तो बनेको छ फिल्म तपाईँले हेर्दासम्म? एउटा प्रश्न थियो। दोस्रो प्रश्न जसिताजीलाई, आइएम 21मा चाहिँ फिल्म खेल्ने भन्ने कुरा आएको थियो र बिचमा चाहिँ प्रदीपले रोकेको भन्ने खालको कुरा पनि बाहिर न्युज आएको थियो। यो कुरा चाहिँ के हो, दुवैजनाले एक स्पष्ट पारिदिनुहोस्।
Thank you. Film एकदम हाम्रो अहिलेको यो लभ स्टेसन अघि ट्रेलरमा हेर्नुभएको जस्तो सबै सबै इमोसनल ऊहरू हुन्छ नि, जस्तै इन्टरटेन हुनको लागि, फिल्म हेरेर इन्टरटेन हुनको लागि चाहिने सबै चिजहरू छ। रोमान्स, कमेडी, एक्सन होइन, फ्यामिली ड्रामा, थ्रिल, सस्पेन्स, सब चिजहरू भएको फिल्म हो। 2 घन्टामा तपाईँले कतै पनि बोर हुन नमर्ने एउटा कमर्सियल फिल्म भनौँ न, जे रुचाउनुहुन्छ अडियन्सले, सबैलाई मनपर्छ भन्न सकिँदैन, तर मास अडियन्स जसले फिल्म हेर्दाखेरि चाहिँ एउटा केही इन्टरटेनमेन्ट मात्रै खोज्नुहुन्छ शिक्षाभन्दा पनि, उहाँहरूको लागि बेसिकली एकदम इन्ट्रेस्टिङ फिल्म बनेको छ। फिल्म मैले कम्प्लिटली हेरिसकेँ, म फुल्ली कन्फिडेन्ट छु। बाँकी रह्यो फिल्म कुनै फिल्म चल्ने कुनै फिल्म नचल्ने भन्नेमा, कुनै कुनै फिल्मको कन्डिसन्सहरू त्यस्तै हुन्छ, टिमवर्क हो, कलेक्टिभ टिमवर्क हो। मैले मात्र गरेर अथवा कुनै एकजना डिरेक्टर प्रड्युसरले मात्र चाहेर हुँदैन। अघि हाम्रो समीर सरले पनि भन्नुभयो, सफल फिल्मको लागि सफल टिम नै चाहिन्छ। त्यो सफल टिम अगाडि कुनै फिल्ममा ल्याकिङ थियो भने पनि यसमा चुकेको छैन। Thank you. अनि बाँकी रह्यो अर्को फिल्ममा काम गर्न दिने नदिने भन्ने विषयमा, लिलीबिलीमा ल्याउनु भएको पनि उहाँहरूले नै हो। लभ स्टेसनमा पनि दुईवटा फिल्म चाहिँ गर्नुपर्छ है काफियाको भनेर भन्नुभएको पनि उहाँहरूले नै हो होइन। त्योभन्दा बाहेक अब अहिलेसम्म ल्याउनेमा मेरो इन्भल्भमेन्ट केही छैन। अब फर्दर अन्त जान दिने नदिनेमा पनि मेरो इन्भल्भमेन्ट चाहिँ केही पनि छैन। Thank you.
Thank you for the question, sir. I'm 21 को एक्चुली कुरा भइरहेछ। I don't know कसरी उहाँसँग कनेक्ट चाहिँ कसरी भयो, I have no idea. किनभने रनेशा म्यामसँग मेरो एकचोटि मात्र होइन, धेरैचोटि एक्चुली युकेमा नि भेट भएको होइन, र उहाँसँग अब उहाँहरू they are working on the script र जब स्क्रिप्ट रेडी हुन्छ अनि मलाई अब स्क्रिप्ट मन परेपछि obviously I would do it because she is one of the most inspiring person in the industry and I really, really want to work with her. So it has nothing to do with him. अब कस्तो हुन्छ भने सजेसनहरू, एडभाइसहरू अभियसली माग्छु मैले उहाँसँग मात्रै होइन, अरू हुन्छ नि गोविन्द सरसँग माग्छु, अब डाइरेक्टरसँग माग्छु, सबैसँग मागिरहेको हुन्छु होइन, तर एन्डमा डिसिजन चाहिँ मेरै हुन्छ। So it has nothing to do with him.